अर्थोडक्स सबैभन्दा सेन्टेड, बढी सेन्ट आउने चाहिँ कुन चाहिँ चिया होला यति मध्ये?
यो सब रसिया, इरान, इराकतिर जान्छ प्रायः। यहाँबाट चाहिँ सबैभन्दा धेरै जाने भनेको इन्डिया हो। यहाँबाट चाहिँ इन्डिया।
हामी धेरै दिनदेखि प्रयास गरिरहेका थियौँ कि हामीले पिउने अर्थोडक्स चिया कसरी बन्दो रहेछ भन्ने, यो जोगी डाँडाको फ्याक्ट्रीमा कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छु। र धेरै प्रयासपछि आज सफल हुन सकिएको छ। र के कसरी बन्दो रहेछ, प्रोसेसहरू कसरी कसरी हुँदो रहेछ, हरियो चियापत्तीदेखि लिएर सुकेको चियापत्तीहरू कहाँ कहाँ जाँदो रहेछन् र कहाँ कहाँ कुन कुन देशमा पुग्दो रहेछन् र कस्तो कस्तो ग्रेडका हुँदो रहेछन् भन्ने कुरा हाम्रो यहाँ म्यानेजर साहबले देखाउनु हुँदैछ।
नमस्कार, ल जाउँ त।
हवस् त, जाउँ होइन।
पछि यसलाई हामी वेदरिङ गरेको भन्छौँ, सुकायौँ। तलबाट ल्याएर यहाँ राखेर यसलाई सुकायौँ। अब यो सुकाएपछि, सुकिसकेपछि यहाँबाट तल झारेर।
जस्तो कि अघि हामीले हेऱ्यौँ, माथितिरबाट झार्दै गरेको चियापत्ती, वेदरिङ भएको सुकेको चियापत्ती चाहिँ तल झारिँदै थियो र त्यो चाहिँ यहाँ आएर दलिन्छ, माडिन्छ होइन। यो मेसिनले चाहिँ माड्ने काम गर्छ र निचोडिएर निचोर्ने अथवा दलिने काम गर्छ र एउटा मेसिनबाट अर्को मेसिनमा फेरि सारिन्छ होइन। यसरी सारिएपछि नै दलिने नै काम हो, मतलब माड्दो रहेछ चियापत्ती चाहिँ भनौँ न, दलेर घुमाएर यो जसरी घुमेर दलिने रहेछ। र त्यस पश्चात यता फेरि त्यहाँ माडिएर यस ठाउँमा आउँछ। यस ठाउँबाट फेरि त्यो चाल्नीमा यसरी बेल्चाले हालेपछि छानिँदो रहेछ मजाले मसिनो हुने गरी। यस जालीबाट त्यो अघि बेल्चाले हाल्दै गरेकोबाट यसरी झरेको यो चियापत्ती चाहिँ मसिनो गरी मजाले झर्दो रहेछ। यसरी झरिएको चाहिँ यो चाहिँ राम्रो चिया, मतलब राम्रो चियापत्ती राम्रो चाहिँ हुँदो रहेछ होइन। यो चाहिँ गोलो गोलो भएर झरेको हुँदो रहेछ र यसरी बेल्चाले हालिन्छ त्यहाँनिर। र जति पनि छानिएर तल रहेको चाहिँ यो चाहिँ भरिसक्ने नम्बर 1 चिया चाहिँ भनिँदो रहेछ यस चियालाई चाहिँ। र त्यसरी यहाँ हुन्छ। जालीबाट मसिनो चाहिँ झर्दो रहेछ अनि खसुवा जति अर्को साइड यसरी झर्छ। यो चाहिँ जस्तो कि अघि त्यो मसिनो चाहिँ झरिहाल्यो होइन, त्यो जुन चाहिँ ठुल्ठुलोहरू चियापत्ती चाहिँ दलिएकोहरू चाहिँ यहाँ लिएर सुकाइँदो रहेछ। लगभग 5 घन्टादेखि 6 घन्टा, 7 घन्टासम्म राखिँदो रहेछ। सुकेर यो यस्तो कालो अवस्था हुँदो रहेछ यसको चाहिँ। र यो पनि मजाले सुकिसकेको हुँदैन। र यो चियापत्तीलाई चाहिँ अब फेरि अर्कै प्रोसेसमा जाँदो रहेछ र अर्को प्रोसेसमा लगेपछि यहाँ चाहिँ हिट दिएर सुकाइने रहेछ यस ठाउँमा चाहिँ। र यसको हिट चाहिँ भनेपछि 110देखि 120 डिग्री टेम्परेचरमा यो मेसिनमा सुकाउने कार्य हुँदो रहेछ। जस्तो कि अब यहाँ अब देखाउँदैछौँ, देखाउनु हुँदैछ म्यानेजरले। यहाँ मास्तिरबाट हालेर, चियापत्ती यहाँ मास्तिरबाट हालेर यो मेसिनबाट यसरी हालेर यो मेसिनबाट झर्दो रहेछ। लगभग 22 मिनटमा झर्दो रहेछ यो चियापत्ती चाहिँ सुकेर। समय चाहिँ 22 मिनट लाग्दो रहेछ यो चियापत्ती झर्नुलाई। र 22 मिनटमा झर्दाखेरि यो चियापत्ती लगभग खङ्ग्रङै अब मजाले सुकेको हुँदो रहेछ। यो चियापत्ती चाहिँ कडा गरी सुकेको हुँदो रहेछ यस्तो।
अब यहाँबाट हामीले यसमा हालेको चिया चाहिँ यसले ब्रोक गर्छ। यसले हामी ब्रोक गर्छ, यसलाई फुटाउँछौँ, मसिनो चिया बनाउँछौँ यसमा रोल गरेर, अनि त्यस पछाडि लगेर फितामा हाल्छौँ। त्यो फितामा हालेर फिताबाट गएको हो। यहाँबाट अब यसले रोल गरेर यसलाई ब्रेक गर्यो चिया। ब्रेक गरेको चियाले चिया यहाँ आएपछि यहाँबाट अब हामी माथि फितामा हाल्छौँ। हो, यो फिताबाट गएको चिया माथि गएर माथिको मेसिनमा जान्छ र त्यहाँबाट चिया सेपरेट हुन्छ, छुट्टिन्छ त्यहाँबाट चिया। यसमा एकतिर लिफ ग्रेड छुट्टिन्छ, एकतिर ब्रोकन भन्छौँ हामी, एकतिर ठुलो खालको चिया, एकतिर हामीले बुझ्ने भाषामा चाहिँ एकतिर ठुलो खालको, एकतिर सानो खालको झर्छ। त्यस पछाडि
यसरी जाँदो रहेछ होइन त भन्नाले?
यहाँ माथि गयो, माथि गएपछि माथिको मेसिनले चिया छुट्यायो। अब
चाहिँ अर्कोपट्टिबाट सोझोपट्टि पनि देखाइहेरौँ है, किनकि यहाँ सानो गाँस
हो, यहाँ माथि आयो। अब यो मेसिनले चाहिँ अब यहाँ चिया छुट्यायो। एकतिर यहाँ माथिल्लो, यो माथिल्लो साइडतिर धुलो खालको चिया आउँछ, तलतिर बोरामा थाप्दै गरेको चिया त्यसलाई लिफ ग्रेड भन्छौँ हामी।
अहिले हेरौँ न है।
हो, यहाँबाट छुट्टिँदैछ। हो, यहाँबाट आउँदाखेरि यताबाट आएको यो चिया चाहिँ हामी यसलाई चाहिँ लिफ ग्रेड भन्छौँ। यो चाहिँ ठुलो खालको चिया आउँछ, उता माथिल्लोपट्टि मसिनो चिया हुन्छ, त्यसलाई ब्रोकन, ब्रोकन भनेको फुटेको धुलो खालको, अर्कोपट्टि लिफ ग्रेड। लिफ ग्रेड आएको चिया त्यहाँ बोरामा थापेर अर्को मेसिनमा लान्छौँ।
जस्तो कि यहाँ चालिँदैछ होइन त?
यहाँ चालिँदैछ। यहाँ चाल्दाखेरि चालेर यही मेसिनले पनि यहाँ 5 खालको चिया छुट्याउँछ। अब
हेर्दै जाउँ है त।
यसले यो मेसिनले 5 खालको चिया छुट्याउँछ। यहाँ बोरामा 5 खालको चिया, सानोदेखि ठुलोसम्म 5 खालको चिया छुट्याउँदैछ यसले।
अब भन्दाखेरि यो साइडको यो बोरा चाहिँ कस्तो के चिया भन्छ यसलाई?
यो सबैलाई ब्रोकन ग्रेड भन्छ यसलाई। ब्रोकन सबै फुटेको मसिनो मसिनो चिया छ। यसले मसिनो मसिनो खालको सब खालको 5 खालको चिया।
क्रमशः एउटा दुईवटा होइन, कतिवटा रहेछ?
यतापट्टि यहाँ 5वटा छ, 5वटा बोरा थापेको छ, 5 खालको चिया यसले छुट्याउँछ।
यो पाँचौँ नम्बर होइन त? यसरी चियाहरू यो चाहिँ भनौँ फुटेको होइन,
यो चाहिँ फुटेको ब्रोकन भन्छ यसलाई चाहिँ, ब्रोकन धुलो चिया।
त्यहाँबाट पाँचवटा किसिमको चिया चाहिँ यहाँ आयो होइन त? फेरि के होइन अर्को हो यो?
यो अर्को मेसिन हो। उतापट्टिको त भनेको चाहिँ लिफ ग्रेड हो, ए ब्रोकन भयो, यो लिफ ग्रेड हो।
हजुर।
अब यसमा अघिको त यहाँ माथितिर चाहिँ यसले 5 खालको छुट्याउँछ, यसले 5 खालको छुट्याउँछ, यसले पनि 5 खालको छुट्यायो। अब यहाँ यो चाहिँ ब्रोकन हो, यो ठुलो ठुलो खालको भयो, लिफ ग्रेड भन्छौँ यसलाई हामी, नफुटेको ठुलो ठुलो, माथिल्लोपट्टि सानो सानो छ, माथितिरकोलाई ब्रोकन, यसलाई लिफ ग्रेड
यसरी छुट्टिँदो रहेछ होइन त चिया?
हो। यहाँ 5 खालको छुट्यो। सबैभन्दा राम्रो चिया भनेको यतापट्टि आउँछ, यो मेसिनले छुट्याउँछ। अब सबैभन्दा लामो लामो सुइदो खालको यो।
हामी क्वालिटी र कति किसिमको हुन्छ भन्ने विषयमा हामी म्यानेजर साहबसँग हामी बुझ्दैछौँ र उहाँले बताइदिनुहुन्छ कुन कुन किसिमको चियापत्ती हो। यहाँ धेरै किसिमको राखिएको छ। दर्शकवृन्द हेर्नु त, तपाईँहरूलाई सर देखाउँछु एकपल्ट। र यो चियापत्ती चाहिँ हेर्नुहोला, यो गोल्डन कलरको पनि हुँदो रहेछ। र उहाँले कसरी बताउनुहुन्छ हामीलाई त अब त्यति थाहा हुँदैन, उहाँ म्यानेजर साहब बताउनु हुँदैछ। यहाँदेखि सुरुदेखि बताइदिनुहोस् न म्यानेजर साहब।
सबैले हामीले बुझ्ने गरी।
यो हाम्रो यो सबै हामी यहाँ भए जति छ सबै लिफ ग्रेड भन्छ यसलाई। लिफ ग्रेड, यो नटुक्रेको।
ए।
सिङ्गल सिङ्गल छ यी, लामो लामो खालको छ। यसको नाम हुन्छ अब यहाँ, यसको नाम FTG FOP 1 हो। अब यो मसिनो खालको मसिनो हो, यो अलिक ठुलो आएपछि यो यसको 1 हट हो, FTG FOP भयो यसको। अब योभन्दा अलिक ठुलो छ यसमा यसको F hot हो, TG FOP भयो यसको ग्रेड। अब त्यस पछाडि यसको BPH, यो अलिक डल्लो खालको छ, यो झन्डै झन्डै सिटिसी खालको छ। यो BPH यसको नाम। यसको OPA योभन्दा ठुलो छ अझै। यो OPA, यो पनि BPH हो। यो अर्को सबैभन्दा ठुलो लिफ हो, यो होल लिफ भन्छ यसलाई, होल लिफ। यो यसको नाम ओरेन्ज पिक हो, OP। यो गोल्डन भयो, यो FOP।
यो चाहिँ FOP।
यो FOP।
हजुर, यस्तो भनौँ अब हामीले बुझ्दाखेरि, हामी सर्वसाधारणले बुझ्दा चाहिँ सबैभन्दा सेन्टेड या अर्थोडक्स चिया नै हो है? अर्थोडक्स सबैभन्दा सेन्टेड, बढी सेन्ट आउने चाहिँ कुन चाहिँ चिया होला यति मध्ये?
यो सबै छ, यो हामी सबैभन्दा राम्रो यसलाई फाइन ग्रेड भन्छ।
हजुर।
यसलाई प्राइमरी ग्रेड भन्छ। सबैभन्दा राम्रो चिया यो, सबैभन्दा कुनै पनि कम क्वालिटीको त्यो चाहिँ छैन, यो सबैभन्दा हायर ग्रेडको हो, यो हायर क्वालिटीको। अरू हेर्नुला अब सेकेन्डरी खालको, सेकेन्डरी टाइपको त्यही हेर्नुला।
अनि यो चियापत्ती चाहिँ विशेष गरी कहाँ कहाँ सप्लाई हुन्छ, कुन कुन देश जान्छ या नेपालमै खपत हुन्छ कि के होला अलिकति?
नेपालमा एकदम कम। यहाँ उत्पादन भएको 5% मात्रै नेपालमा खपत हुन्छ, बाँकी 95% चाहिँ भनेको बाहिरै जान्छ। इन्डियाबाट बाहिर जति यो रसिया, इरान, इराकतिर जान्छ प्रायः। यहाँबाट चाहिँ सबैभन्दा धेरै जाने भनेको इन्डियै हो। यहाँबाट चाहिँ इन्डियाको थ्रुबाट अर्को अरू देश जान्छ, यहाँबाट चाहिँ इन्डिया नै जाने हो।
भन्नाले नेपालमा खपत कम, साह्रै कम्ती।
एकदम कम्ती, एकदम। यसमा यो नेपालमा चाहिँ भनेको यो मात्रै डाइरेक्ट हामी पिइँदैन, यो सिटिसी मिसाएर मात्रै खान्छौँ। यसको भनेको यसमा कडक हुँदैन, यो सिटिसी जस्तो हुँदैन।
हजुर।
त्यही भएर यो नेपालमा एकदम कम्ती मात्रै हुन्छ यसको खपत।
ए, भन्नाले यो चाहिँ रातो खाने होइन त?
रातो खाने हो। दुधमा पनि हुन्छ, तर दुधमा अलिक धेरै लाग्छ चिया, रङ अलिक धेरै हाल्नु पर्यो।
हजुर।
अलिक कम्ती आउँछ यसमा। दुधमा जति सिटिसीमा जति आउनु पर्ने हो त्यति आउँदैन। त्यही भएर दुधमा भन्दा रातो चिया चाहिँ यसको यो बेस्ट
हुन्छ है।